मिटिङ गरेर माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो, यो भ्रष्टाचारीहरूको रक्षाको निम्ति बनाइएकै सरकार हो। जब केही फरार अभियुक्तहरू पनि गिरफ्तार भए, उनीहरूमा खैला बैला मचियो। अब हाम्रो पालो पनि आउनै लाग्यो भन्ने ठानेपछि मात्रै यो सरकार बनेको हुनाले यो भ्रष्ट र दरछेरुवाहरूकै सरकार हो। त्योभन्दा केही डराउनु पर्ने अवस्था छैन। यो कहिले यता कहिले उता गरेर भाले भएर माउते भएर खाना किन दिने भनेर त्यो शङ्कालाई उनीहरूले प्रयोग गरे। एउटा विजेताको रूपमा कुनै दाग छैन, ओम्नी छैन, गिरिबन्धु छैन, वाइड बडी छैन, केही छैन, केवल छ भ्रष्टाचारका विरुद्ध युद्धको घोषणा। त्यो सहित उच्च मनोबलका साथ आक्रामक ढङ्गले हामी विजेता जस्तो गरे बाहिर निक्ल्यौँ। उनीहरू हरुवा जस्तो गरेर सरकारमा गएका छन्। अहिले उनीहरूमा कुनै मनोबल छैन। मलाई खुसी के छ भने जनताले यो कुरा बुझिसकेका छ, बच्चा बच्चाले नै बुझिसकेका छन् यिनीहरू को हुन् भन्दा काले काले मिलेर खाउँ भालेवाला हुन् यिनीहरू। यिनीहरू काले काले हुन् र मिलेर भाले खान मात्रै गएका छन्। 5-7 महिना अगाडि मात्रै शेख हसिनाको पार्टीले एक्लै 2/3 बहुमत ल्याएको थियो। के गर्यो 2/3 बहुमतले? केही गर्दैन। जनताको इच्छा, जनताको आकाङ्क्षा, जनभावना विपरीत गयो भने त्यस्ता 2/3 बहुमतले जनताले ठेगान लगाउँछ। तपाईहरुको पनि त पहिला जनयुद्धलाई दमन गर्ने बेला 2/3 थियो नि, तपाईहरुले सक्नुभयो जनयुद्धलाई दमन गर्न? सक्नु भएन। जाली फटाहरू संविधान संशोधन गर्ने रे, पछाडि फर्काउने रे नेपाललाई, असम्भव। जबसम्म हामी यहाँ जीवित छौँ दुनियाँको कुनै तागतले यसलाई परिवर्तन गर्न सक्दैन। अस्ति पनि त तपाईहरुले संविधान संशोधन गर्न पटक पटक सदन विघटन गरेकै हो। हामीलाई रोक्ने। मैले आज तपाईहरुलाई भन्ने यति नै हो, यो 32लाई यिनीहरूले जातिपित्ती गरे, हामीसँग त 32 भने एक सिट पनि थिएन नि जनयुद्धको बेला त। भयभरका सिट त काङ्ग्रेस र एमालेकै मात्रै थिए नि त पार्लियामेन्टमा। तर हामी आयौँ, हामी त आयौँ नि, एक सिट नभए नि आइँदो रहेछ नि त। एकातिर भने अर्कोतिर हामीले नेपाली जनयुद्ध जसले यति ठुलो परिवर्तन ल्याएको हो, मैले यो पटक आफ्नो नेतृत्वमा सरकार बन्दा जनयुद्धलाई नेपालको एउटा राष्ट्रिय दिवसको रूपमा मनाउनु पर्दछ भनेर क्याबिनेटबाट, मन्त्री परिषदबाट निर्णय गरेर अनि राजपत्रमा प्रकाशित गरेर नेपाल सरकारको क्यालेन्डरमा जनयुद्धलाई राष्ट्रिय दिवसको रूपमा घोषणा गरियो। यद्यपि अहिले अदालतको फैसलाको कारणले यो सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित बेपत्ता छानबिन सम्बन्धी काम नसकिँदासम्म राष्ट्रिय दिवस मनाउने कुरालाई स्टे दिएको छ। तर मलाई विश्वास छ यो ऐतिहासिक निर्णय केही समयपछि फेरि कार्यान्वयनमा जानेछ। यो तपाईँ हामी सबैको लागि गर्वको कुरा हो। त्यस्तै यही पटक जनयुद्ध र जनआन्दोलनका तमाम शहीदहरूलाई, किनभने विगतमा जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीदको मान्यता थिएन, यो पटक मैले आफू पहिलोचोटि प्रधानमन्त्री हुँदा 16-17 वर्ष अगाडिको माइनेटहरू, क्याबिनेटका निर्णयहरू आफैले खोतलेर हेरे सिंहदरबारमा र त्यति बेलाको निर्णयको आधारमा जनयुद्धका तमाम शहीदहरूलाई पनि राष्ट्रिय शहीदको मान्यता दिने निर्णय गरियो र यसले पनि जनयुद्ध र जनयुद्धकर्मीहरूलाई सम्मानित गर्यो। नुवाकोट जिल्लामा पनि त्यस्ता तमाम शहीदहरू जसले यो जिल्लालाई एउटा क्रान्तिकारी जिल्लाको रूपमा स्थापित गर्न, यहाँको जनतालाई गोलबन्द गर्न ऐतिहासिक भूमिका खेल्नुभयो, ती सबै महान शहीदहरूको पनि सम्मान भएको छ। र कमरेड पोस्ट बहादुर बोगटी जो नुवाकोट जिल्लाको मात्रै नभएर नेपाल राष्ट्रकै एउटा नेताको रूपमा एउटा इमान्दार र क्रान्तिकारी नेताको छवि बनाउनु भयो, उहाँको जिल्लालाई पनि सम्मान भयो भन्ने म ठान्दछु र यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। हामी यसो गर्दै जाँदा जब हामीले भ्रष्टाचारका विरुद्ध एकपछि अर्को फाइल खोल्दै गयौँ, जब हामीले सुशासनको पक्षमा आफ्नो अभियान अगाडि बढाउँदै लग्यौँ, जब हामीले सामाजिक न्यायको पक्षमा, उत्पीडित वर्ग समुदायको पक्षमा काम अगाडि बढाउँदै लग्यौँ, जब हामीले आर्थिक सङ्कट समाधान गर्नको निम्ति एकपछि अर्को निर्णय गरेर आर्थिक समस्याको समाधान गर्दै लग्यौँ, तब यो देशका दलालहरू, बिचौलियाहरू, तिनीहरूमा छटपटी पैदा भयो, तिनीहरूभित्र आतङ्क पैदा भयो। माओवादी 32 सिटको भएर पनि हामीलाई चुनौती दिइराखेको छ, हाम्रो वर्गलाई, दलाल पुँजीपतिहरूलाई चुनौती दिएको छ माओवादीले, नोकरशाहहरूलाई चुनौती दिएको छ, सामन्त र निरङ्कुशतावादीहरूलाई चुनौती दिएको छ। भनेपछि ती बिचौलियाहरू र त्यो दलाल पुँजीपति र नोकरशाही पुँजीपति वर्गहरू अलि आतङ्कित भए। त्यसकारण उनीहरूले हर हालतमा यो सरकारलाई हटाउनै पर्छ भनेर यो तपाईहरुले देख्दाखेरि त नेपाली कङ्ग्रेस र एमाले नेताहरूले मिटिङ गरेर माओवादी नेतृत्वको सरकार हटाए भन्ने देखिन्छ रूपमा, तर त्यो रूप मात्रै हो। सार चाहिँ यो देशका दलाल पुँजीपतिहरू, बिचौलियाहरू, कमिसनखोरहरू, जाली फटाहरूले तिनीहरूलाई आफ्नो प्रतिनिधिका रूपमा सिँगार पटार गरेर यो सरकार बनाइएको हो। त्यसकारण यो भ्रष्टाचारीहरूकै सरकार हो, यो भ्रष्टाचारीहरूको रक्षाको निम्ति बनाइएकै सरकार हो। मैले तपाईहरुले देख्नुभयो, मैले पछिल्लो पटक विश्वासको मत लिँदै गर्दा पार्लियामेन्टमा मैले के कारणले यो सरकार, यो गठबन्धन मध्यरातमा आफ्नै पार्टीभित्रका नेताहरूलाई पनि जानकारी नदिइकन दलाल र बिचौलियाहरूका घरमा मिटिङ गरेर मध्यरातमा अपारदर्शी र अप्राकृतिक तरिकाले कसरी यो सरकार बन्यो र यसको उद्देश्य के हो भन्ने कुरा मैले भनिसकेको छु। भ्रष्टाचारीहरूमा पैदा भएको डरको कारणले यो सरकार बन्यो। त्यसकारण यो सरकारलाई भन्न सकिन्छ डर छेरुवाहरूको सरकार हो पनि भन्न सकिन्छ। उनीहरू जब केही फरार अभियुक्तहरू गिरफ्तार भए, मेरो पछिल्लो अवधिमा जब केही फरार अभियुक्तहरू पनि गिरफ्तार भए, उनीहरूमा खैला बैला मचियो। अब हाम्रो पालो पनि आउनै लाग्यो भन्ने ठानेपछि मात्रै यो सरकार बनेको हुनाले यो भ्रष्ट र डर छेरुवाहरूकै सरकार हो। त्यो भन्न केही डराउनु पर्ने अवस्था छैन। नत्र सरकारले आर्थिक समस्या समाधान गर्दै थियो, भ्रष्टाचारमाथि प्रहार गर्दै थियो, सामाजिक न्याय गर्दै थियो भने यसको साथै तपाईहरुलाई यो पनि जानकारी भएकै होला, अन्तर्राष्ट्रिय क्षेत्रमा यो पटक मेरो झन्डै 19 महिनाको सरकारको बेलामा जति विश्वमा नेपालको प्रतिष्ठा बढ्यो, नेपालको राष्ट्रिय हित विश्वभरि स्थापित भयो, चाहे त्यो संयुक्त राष्ट्रसङ्घको महासभामा मैले 47वटा देशको अध्यक्षको नाताले, खालि नेपालको प्रधानमन्त्रीको हैसियतले मात्रै होइन, किनभने यो पटक नेपाल एलडिसी भन्छ, लिस्ट डेभलप्ड कन्ट्री, पछाडि परेका 47वटा देशको अध्यक्ष छ नेपाल। त्यो अध्यक्षको नाताले मैले संयुक्त राष्ट्रसङ्घमा गरेको सम्बोधन अनि विभिन्न सेक्टरहरूमा भएका सेमिनारमा मैले गरेका अभिव्यक्तिहरूले नेपाल र नेपालीको इज्जत मात्रै, प्रतिष्ठा मात्रै बढेको होइन, ती 47वटा देशका नेताहरूले पनि मलाई सबैले बधाई, हाम्रो नेता तपाईँ हुनुभयो भनेर विश्वभरिबाट बधाई दिने काम पनि यही पटक भयो। तर यो जाली फटाहरूलाई यो सह्य भएको छैन। माओवादीको नेतृत्व संसारभरि प्रसिद्ध भएको उनीहरूलाई सह्य भएको छैन।
अनि तपाईहरुले देख्नुभयो खाद्यसँग सम्बन्धित, खाद्य सम्प्रभुतासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन जो इटालीको रोममा भएको थियो, त्यहाँ सरकारको तर्फबाट हामीले जबरजस्त हस्तक्षेप गर्यौं र नेपाललाई न्याय चाहिन्छ, खाद्यसँग सम्बन्धित न्याय नेपालले पाउनुपर्छ भनेर उद्घोष गरियो। त्यसले पनि विश्वभरि नेपालको प्रतिष्ठा बढ्यो। तपाईहरुलाई अर्को थाहा छ,